समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, समाचारपार्टी.कमको यो नयाँ बसाइमा तपाईलाई स्वागत छ। हामी भान्सामै औषधि अन्तर्गत महका 12 फाइदाहरू आजको श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। मह तपाई हाम्रो भान्सामा हुने कुरा हो। महले धेरै कुरामा फाइदा पुर्याइरहेको हुन्छ, त्यसमा पनि यी 12 फाइदा पुर्याउँछ भन्ने प्रसङ्ग यहाँनिर खोतल्ने एउटा जमर्को गर्दैछौँ। सामग्री अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यो आग्रह तपाईलाई गर्न चाह्यौँ। महमा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन बी र सी, त्यस्तै आइरन, म्याग्नेसियम, क्याल्सियमदेखि लिएर पोटासियम, फस्फोरस, सोडियम जस्ता तत्त्व पाइन्छन्, जुन शरीरका लागि ज्यादै लाभदायक हुने गर्छ। महको फाइदाहरूमा महमा ग्लुकोज पाइन्छ। महमा पाइने भिटामिन र सुगर शरीरभित्र पसेपछि छिट्टै घुल्छन् र अन्य मिष्टान्न परिकारले जस्तै नराम्रो परिणाम देखाउँदैनन्। खोकी लागेको छ भने अदुवाको रसमा मह मिसाएर खाने गर्नाले निकै छिटो लाभ मिल्ने गर्छ, जसले गर्दा रुगा खोकी सन्चो हुने गर्छ। सुक्खा खोकी लागेको बेला कागतीको रसमा मह मिसाई खाने गर्नाले आराम मिल्छ। कागतीको रस छैन भने मह मात्रै खाँदा पनि खोकी लाग्ने क्रम तत्कालै घट्न जान्छ। आलस्य भयो भने अथवा वाकवाकी आउन लागे जस्तो भयो भने मह खानाले आराम मिल्छ। कब्जियतको समस्या छ भने गोलभेडा अथवा सुन्तलाको रसमा एक चम्चा मह मिसाएर खाने गर्नाले कब्जियत ठिक हुँदै जान्छ। दुब्लाएर हैरान हुनुहुन्छ तपाईँ? त्यस्तै मोटाउन खोजिरहनु भएको छ? यदि छ भने राति दुधमा मह घोलेर खानुहोस्, तपाईँ मोटाइहाल्नुहुन्छ। शरीरका मांसपेशी बलियो बनाउनु छ, रक्तचापलाई निर्मूल राख्नु छ या रगतमा हेमोग्लोबिनको मात्रा बढाउनु छ? यदि बढाउनु छ भने मह खाने गर्नुहोस्। जिउ आलस्य भइरहने, हाई आइरहने गर्छ भने तपाईलाई रक्त अल्पता भएको पनि हुन सक्छ। मह खानाले यस्तो समस्या हटेर जान्छ। शरीरको वजन घटाउन चाहनुहुन्छ भने पनि बिहान मनतातो पानीमा कागतीको रस र मह हालेर नियमित खाने गर्नुहोस्। बिहान मह पानी खानाले दिउँसो कम भोक लाग्छ, जसले गर्दा वजन बढ्न पाउँदैन। हाड जोर्नी दुख्ने, जाडोमा जिउ कटकटी खाने गर्छ भने महमा दालचिनीको पाउडर मिसाएर दुखेको ठाउँमा मसाज गर्नुहोस्, आराम मिल्छ। रुगाखोकी लागेको छ, हाच्छिउँ आइरहने तपाईँको समस्या हो भने मह, अदुवा र तुलसीको पातको रस बराबर मात्रामा मिसाएर खाने गर्नुहोस्, तपाईँको ज्यानलाई आराम मिल्छ। राति राम्रोसँग निद्रा लाग्दैन भने सुत्नु अघि 2 चम्चा मह खाने गर्नुहोस्, निद्रा फटाफट आइहाल्छ। गर्भवतीले मह खाने गर्नाले पेटमा भएको बच्चा शारीरिक र मानसिक रूपमा स्वास्थ्य हुने गर्छ। आगो अथवा तातो वस्तुले छाला जलेको ठाउँमा अथवा काटेको ठाउँमा मह लगाउनाले आराम मिल्छ। दिनौँ मह खाने गर्नाले दिमाग तेजिलो बन्दै जान्छ। महलाई अनारको रससँग मिसाएर खानाले मानसिक समस्या, सुस्तता, निराशा र मानसिक थकान क्रमशः कम हुँदै जान्छ। सुन्दरताका लागि पनि मह लाभदायक हुन्छ। आँखा वरिपरि डार्क सर्कल छ भने अथवा आँखा वरिपरि भाग सुन्निएको देखिएको छ भने मह र बदामको तेल बराबर मात्रामा मिसाई आँखा वरिपरि छालामा सुत्ने बेलामा दल्ने र बिहान उठेर धुने गर्नुहोस्, तपाईँको मुहारमा चमकता छाउँछ। अनुहार, छाती आदिमा चाउरी देखा पर्न थालेको छ भने पाकेको आधा गोलभेडामा एक चम्चा मह मिसाएर चाउरी परेको ठाउँमा दली 20 मिनेटपछि धुने गर्नुहोस्। यसो गर्नाले चाउरीपन हराउँदै जान्छ। नियमित दारी काट्दा छाला खस्रो भएको अथवा दाग देखा परेको छ भने दारी काटेपछि त्यस्तो ठाउँमा मह दलेर 15 मिनेटपछि पखाल्ने गर्नुहोस्, मुहारमा चमक छाउँछ। सातामा एकपटक नरिवलको तेलमा मह मिसाएर बराबर मात्रामा मह मिसाएर कपालको जरैसम्म पुग्ने गरी मसाज गरी 20 मिनेटपछि कपाल धुने हो भने कपाल चम्किलो बन्दै जान्छ। पक्कै पनि मित्र, हामी प्रस्तुत गर्यौं महका 12 फाइदा। तपाईलाई यी फाइदाले लाभ पुर्याओस्, हाम्रो शुभकामना। कस्तो लाग्यो सामग्री तलको कमेन्ट बक्समा कमेन्ट उल्लेख गरिदिनुहोला। साथै मन परेको छ, लाभदायक छ, फलदायक छ जस्तो लाग्छ भने यो सामग्रीलाई साथीहरू समक्ष पुर्याउन फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न पनि नबिर्सिनुहोला। फेरि पनि आग्रह गरे हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेको बसाइबाट बिदा पाउँ। नमस्कार।